म समाजसेवा गरेर नै राजनीतिमा उदाएको मानिस हो र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर लागेको हुँ। मेरो विगत पनि त्यही हो, आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। म ती समाजसेवा गर्नुपर्छ र त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर। मेरो सुनिल केसी, मेरो क्षेत्र पनि यही हो। र अर्को कुरा भनेको अब आफ्नै ठाउँ अगाडि अब अस्ति नहुनुपर्ने कुराहरू, कतिपय कुराहरू कसरी भयो के भयो भन्ने कुरा एउटा पाटो भयो र आज ती विशेष गरेर तपाईँको सरसफाइमा जुट्नुपर्छ भनेर हामी सबैजना लगायत स्थानीय अब यहाँ प्रहरी प्रभाग, कोटेश्वर ट्राफिक प्रहरी प्रभाग, यहाँको स्थानीय काठमाडौँ महानगरपालिकाको गाडी अघि भर्खर फोन गरेर महानगरपालिकालाई जानकारी दिएर गाडी बोलायौँ। बेला चाँडोभन्दा चाँडो सुचारू त गर्नु पर्यो भन्ने कुरालाई लिएर हामी यहाँ उपस्थिति जनाउँदै सरसफाइ गर्दै यसलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण कसरी गर्न सकिन्छ र जनतालाई सेवा सुविधा कसरी दिन सकिन्छ भन्ने उद्देश्यका साथ म लगायत ट्राफिक इन्सपेक्टर साहब, अब यहाँको स्थानीयहरू हामी सबैजना हातेमालो गर्दै अगाडि बढेका छौँ। यो देश हाम्रो हो, हामी सबैजना मिलेर बनाउनुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, त्यो माथि झन् हामी त युवा हौँ होइन। त्यो हिसाबले गर्दाखेरि अब अस्तिको आग लागेको कुराहरूमाथि हामी विशेष गरेर आफै भौतिक रूपले उपस्थिति पनि हुने, स्थानीय पनि बस्ने, आज हामीले एउटा मिटिङ पनि बोलाएका छौँ। अब यहाँ त विविध यो मात्र खोलेर त भएन, सामग्रीहरू चाहियो सञ्चालन गर्नको लागि, बस्नको लागि, खानको लागि, अगाडि बढ्नको लागि जसले जे गर्न सकिन्छ आफ्नो ठाउँबाट ती पहिला देश हो। त्यो हिसाबले सोचेर अब हामी हातेमालो गर्दै छलफल गर्दै पहिला ती सबभन्दा पहिला ती अब सरसफाइ गर्नु पऱ्यो, सरसफाइमा अगाडि बढ्ने, त्यसको पछिल्लो पिरियडमा फेरि अर्को कुरालाई अगाडि बढाउने, हामी त्यसरी निरन्तरता गर्दै स्थानीय यहाँको क्लबहरू, टोल सुधार समितिहरू, यहाँका व्यापारीहरू, हामी लगायत सबैको छलफल गरेर हामी त्यसरी हाम्रा एरियामा भएकालाई ती अगाडि गर्नु परिहाल्यो, सुचारू गर्नु पऱ्यो भने हामी अगाडि बढ्दैछौँ।